सफलता र उन्नतिको कार्यक्रम सन्देश सुनिरहनुहुने आदरणीय श्रोतागणहरूमा जय मसीह तथा नमस्कार। आजको सन्देशमा हामी बाइबलका दुई खण्डनहरू मीका 6 अध्यायको 8 पदमा र याकूब 4 अध्यायको 10 पदलाई लिएर न्याय, कृपा, नम्रता र आज्ञाकारिता यी चार गुणहरू परमेश्वरको राज्यको मुख्य आधारहरू भएको विषयलाई अध्ययन गर्नेछौँ। यी गुणहरू साँचो क्रिस्चियन जीवनको आधार हुन्, जसले हाम्रो व्यक्तिगत र सामाजिक जीवनमा परमेश्वरको महिमा प्रतिबिम्बित गर्छन्। आउनुहोस्, बाइबलका पदहरूबाट हेर्दै अब हामी यी गुणहरूको महत्त्वलाई विश्लेषण गरौँ। मीका भविष्यवक्ताले आफ्नो पुस्तकमा परमेश्वरको न्याय र कृपाबारे, उहाँको इच्छाबारे मीका 6 अध्यायको 8 पदमा यसरी प्रकट गरेका छन्, हे मानिस, असल के हो सो उहाँले तिमीलाई बताइदिनु भएको छ, अनि न्यायसङ्गत काम गर्नु, कृपालाई प्रेम गर्नु र नम्रतापूर्वक आफ्नो परमेश्वरको साथमा हिँड्नु बाहेक परमेश्वरले तिमीबाट अरू के कुरा चाहनुहुन्छ र? यस पद अनुसार न्यायसङ्गत काम गर्नु, कृपालाई प्रेम गर्नु र नम्रतापूर्वक आफ्नो परमेश्वरको साथमा हिँड्नु नै परमेश्वरले हाम्रो जीवनबाट चाहनुहुने कुराहरू हुन्। परमेश्वरले यी बाहेक हामीबाट ठूला, अप्ठ्यारा र कठिन काम चाहनु भएको छैन। त्यसै गरी अर्को पद याकूब 4 अध्यायको 10 पदले परमेश्वरको सामु नम्र हुन प्रतिज्ञा सहितको यस्तो आज्ञा हामीलाई दिएको छ, प्रभुको सामु आफूलाई नम्र तुल्याओ र उहाँले तिमीहरूलाई माथि उठाउनुहुनेछ। यस पदले त झन परमप्रभुद्वारा माथि उठाइनको लागि नम्रता नै सबैभन्दा महत्त्वपूर्ण गुण भनी देखाएको छ। यी दुवै पदहरूले हाम्रो जीवनमा न्याय, कृपा, नम्रता र आज्ञाकारिताको महत्त्व देखाउँछ, जसलाई आफ्नो जीवनमा अपनाउँदा हाम्रो जीवनबाट परमेश्वरको राज्यमा हामी उहाँका लागि कामलाग्दो भाँडो बन्न सक्छौँ। मीका 6 अध्यायको 8 पदबाट न्याय र कृपाको महत्त्वबारे हेर्दै गर्दा बाइबलमा हितोपदेश 21 अध्यायको 3 पदले पनि धार्मिकता र न्यायको विषयमा यसरी शिक्षा दिएको छ, धार्मिकता र न्याय गर्नु चाहिँ परमप्रभुका निम्ति बलिदानभन्दा बढी ग्रहणयोग्य कुरा हुन्। यहाँ न्यायको विषयमा हेर्दै गर्दा कानुनी दृष्टिमा सही हुनु मात्र नभएर हरेक कार्यमा सत्यता साथ काम गर्नु हो। परमेश्वरले हामी न्यायप्रिय जीवन जिएको चाहनुहुन्छ। यसै गरी लुका 10 अध्यायमा येशूले दिनुभएको असल सामरीको दृष्टान्तमा जब बाटोमा डाकुको शिकार बनेका घाइते यात्रीलाई अरू कसैले नदेखाएको दया त्यस सामरीले देखाए अनि येशूले त्यस दृष्टान्त सुनाइरहनुभएका व्यवस्थाका गुरुलाई उहाँले को चाहिँ त्यस असहायको छिमेकी रहेछ भनी सोध्नुभएको प्रश्नमा उनले जवाफ दिँदै लुका 10 अध्यायको 37 पदमा यसरी भने, उही नै जसले त्यसमाथि दया देखायो। जसलाई जवाफमा येशूले भन्नुभयो, जाऊ तिमीले पनि त्यस्तै गर। दया वा कृपा भनेको प्रेम र सहानुभूतिको व्यवहार हो। येशूले बारम्बार दयाको विषयमा शिक्षा दिनुभएको छ। लुका 10 अध्यायको 37 पदमा पनि असल सामरीको दृष्टान्तले सिकाउने कुरा भनेको कृपा भनेको केवल शब्द मात्र नभई वास्तविक कार्यद्वारा व्यक्त गर्नुपर्ने गुण रहेछ। यी दुवै गुणले परमेश्वरको राज्यलाई हाम्रो जीवनमा प्रकट गर्छन्। यसलाई अपनाउँदा मात्र हामीले हाम्रो समाज र सम्पूर्ण राष्ट्रमा परमेश्वरको शान्ति र मेलमिलाप फैलाउन सक्छौँ, जसले संसारभर परमेश्वरको अनुग्रहमा शान्ति स्थापना गर्न सक्छ। यसै गरी याकूब 4 अध्यायको 10 पदले हामीलाई नम्र बन्न सिकाएको छ, जसले हामीलाई परमेश्वरको कृपा पाउन योग्य तुल्याउँछ। नम्रता भनेको आफ्नो अहङ्कार त्यागेर परमेश्वरको इच्छामा आफैलाई समर्पण गर्नु हो। लुका 14 अध्यायको 11 पदमा येशूले भन्नुभएको छ, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। नम्रता भनेको केवल बाहिरी व्यवहार, मानिसहरूको अघि देखावटी रूपमा देखिने कुरा होइन, तर यो त हाम्रो हृदयको स्थिति हो। यदि हामीले नम्रतालाई आफ्नो हृदयमा अपनाउँछौँ भने मात्र हामी परमेश्वरको अनुग्रह प्राप्त गर्न योग्य हुन्छौँ। याकुब 4 अध्यायको 10 पदमा नम्रताको विषयमा भनिए पनि नम्रतासँगै आउने कुरा भनेको आज्ञाकारिता हो। जसरी फिलिपी 2 अध्यायको 8 पदमा येशूको नम्रता र आज्ञाकारिताबारे लेखिएको छ, अनि मानिस भएको रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनुभयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। आज्ञाकारिता भनेको परमेश्वरको इच्छामा पूर्ण रूपमा चल्नु हो। पहिलो सामुएल 15 अध्यायको 22 पदमा यसरी लेखिएको छ, अनि सामुएलले भने, परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जो आनन्द लाग्छ, के त्यही आनन्द उहाँले होम बलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र? हेर, आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ थुमाहरूको बोसोभन्दा उत्तम हो। यो पदले त झन् परमेश्वरले धार्मिक कार्यहरूभन्दा आज्ञा पालन चाहनुहुन्छ र त्यसैमा आनन्दित हुनुहुन्छ भन्ने कुरालाई औँल्याएको छ। आज्ञाकारिता भनेको केवल नियम पालन गर्नु मात्र होइन, तर प्रेम र विश्वासको साथमा परमेश्वरको आज्ञालाई स्वीकार्नु र पालना गर्नु हो। न्याय, कृपा, नम्रता र आज्ञाकारिता भनेको केवल व्यक्तिगत गुणहरू होइनन्, यी गुणहरूले समाजमा गहिरो प्रभाव पार्छन्। मिका 6 अध्यायको 8 पद अनुसार न्यायसङ्गत काम गर्दा र कृपालाई प्रेम गर्दा मानिस मानिस बीच समानता र सहानुभूतिको वातावरण सृजना हुन्छ। मत्ती 5 अध्यायको 5 पदमा पनि येशूले भन्नुभएको छ, नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। नम्रता भनेको केवल व्यक्तिगत लाभ दिने गुण मात्र नभएर मण्डली, समाज र देशमा शान्ति स्थापना गराउने आधार पनि हो। यी गुणहरूले हाम्रो व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तन ल्याउँछ। फिलिपी 2 अध्यायको 8 र 9 पदमा येशूको नम्रता र आज्ञाकारिताको उदाहरण यसरी प्रस्तुत गरिएको छ। अनि मानिस भएको रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनुभयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम यस हेतुले दिनुभयो जो हरेक नामभन्दा उच्च छ। येशूको जस्तै जीवन जिउँदै हामी पनि नम्रता र आज्ञाकारितालाई अपनाउनु पर्छ, ताकि परमेश्वरले हाम्रो जीवनलाई आफ्नो आशिषले भरी सफलता र उन्नति दिनुहुन्छ। प्रिय श्रोतागण, आज हामीले मुख्य पदको रूपमा पढेको मिका 6 अध्यायको 8 पद र याकुब 4 अध्यायको 10 पदको खण्डहरूले हामीलाई न्याय, कृपा र नम्रता र आज्ञाकारिताको महत्त्वबारे शिक्षा दिएको छ। यी गुणहरू अपनाउँदा हाम्रो व्यक्तिगत र सामाजिक जीवनले परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्छन्। सफलता र उन्नतिको आजको कार्यक्रम सुनिदिनु भएकोमा धन्यवाद। अर्को हप्ता यही समयमा परमेश्वरको वचन लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह र नमस्कार।